साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। थिम्पूलाई हराउँदै झापा 11 बुढासुब्बा गोल्ड कपको क्वार्टर फाइनलमा। चितवनमा 11वटा हतियार बुझाइयो। माइती घरमा ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनको प्रदर्शन। प्रतिनिधि सभा सदस्य निर्वाचन, राष्ट्रिय पर्यवेक्षक संस्थाहरूका लागि अभिमुखीकरण। वरिष्ठ अभिनेता सुनील थापाको निधनमा कांग्रेसद्वारा दुःख व्यक्त। हिंसात्मक आक्रमण स्वीकार्य छैन, संयुक्त राष्ट्र। सर्वसाधारणमाथि आक्रमण र दुर्व्यवहारले गाजाको मानवीय अवस्था संकटग्रस्त। अमेरिका र भारतबीच अन्तरिम व्यापार सम्झौताको घोषणा। भेनेजुएलामा आम माफी विधेयक विवादमा विपक्षद्वारा गम्भीर कमजोरीको आरोप। इराकी सुरक्षा बलको कारवाहीमा 7 जना विद्रोही मारिए। पाकिस्तानमा शक्तिशाली बम विस्फोट, विश्वभरका नेताहरूले गरे निन्दा। अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डल ग्रीनल्याण्ड भ्रमणमा जाने। अमेरिकाको फिर्तीबारे मे महिनामा हुने वार्षिक सभाले निर्णय गर्ने, WHO ले। चीनले गोप्य रूपमा आणविक परीक्षण गरेको अमेरिकाको दावी। लत लाग्ने सामग्री परिवर्तन गर्न टिकटकलाई EU को निर्देशन। इस्लामाबादको मस्जिदमा आत्मघाती विस्फोट, 31 जनाको मृत्यु, 169 घाइते। पाकिस्तानमा मस्जिदमा शक्तिशाली विस्फोट, 30 भन्दा बढीको मृत्यु। अमेरिका रुसबीच सैन्य संवाद पुनः सुरु। ट्रम्पले ओबामालाई बाँदरका रूपमा चित्रण गरेको भिडियो पोस्ट गरेपछि अमेरिकी नाकाबन्दीले क्युबामा इन्धन संकट, ऊर्जा बचत योजना घोषणा। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
झापा 11ले भुटानको रोयल थिम्पू फुटबल क्लबलाई 2-0ले हराउँदै 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको क्वार्टर फाइनलमा स्थान बनाएको छ। धरान रंगशालामा भएको खेलमा सुनील खड्का र राजेश दाहालले गोल गरे। दाहाल प्लेयर अफ the match घोषित भए। प्रतियोगितामा विभिन्न टिमहरू प्रतिस्पर्धामा छन् र विजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछ। चितवन जिल्लामा अनुमति लिएर राखिएका 141 हतियार मध्ये हालसम्म केवल 11वटा मात्रै स्थानीय प्रशासनलाई फिर्ता गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै प्रशासनले हतियार बुझाउन सूचना जारी गरेको थियो। तोकिएको समयसीमा सकिँदा समेत अधिकांश हतियार नबुझाइएकाले सुरक्षा व्यवस्थाप्रति चासो बढेको छ। निर्वाचनलाई शान्तिपूर्ण बनाउन प्रशासनले पुनः आग्रह गरिरहेको जनाएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको भन्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। अदालतले नेपालीहरूलाई विदेशी सेनामा भर्ती रोक्ने सम्बन्धी फैसला गरेको थियो। 3 वर्ष बितिसक्दा पनि सरकारले आदेश लागू नगरेको आरोप लगाइएको छ। प्रदर्शनकारीहरूले मानवाधिकार र गोर्खा पहिचानको संरक्षणको माग गर्दै विभिन्न प्लेकार्ड सहित विरोध जनाए। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गर्दै राष्ट्रिय पर्यवेक्षक संस्थाका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा पर्यवेक्षकको भूमिका, आचार संहिता र निर्वाचन प्रक्रियाबारे विस्तृत जानकारी दिइयो। आयोगका पदाधिकारीहरूले मतदान अघि, मतदानका बेला र मतगणना पछि गरिने पर्यवेक्षणबारे प्रस्तुति दिए। आगामी निर्वाचनमा 37 राष्ट्रिय र 3 अन्तर्राष्ट्रिय संस्थाले पर्यवेक्षण गर्ने आयोगले जनाएको छ। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता सुनील थापाको 68 वर्षको उमेरमा निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा उनको देहावसान भएको हो।
4 दशकभन्दा बढी समय अभिनयमा सक्रिय रहेका उनी राते काइला नामले लोकप्रिय थिए। उनको निधनप्रति विभिन्न क्षेत्रबाट श्रद्धाञ्जली व्यक्त गरिएको छ। राजनीतिक नेतृत्व र चलचित्रकर्मीहरूले यसलाई कला क्षेत्रको अपूरणीय क्षति बताएका छन्। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले इस्लामाबाद स्थित एक मस्जिदमा भएको आक्रमणको कडा निन्दा गरेका छन्। उपप्रवक्ता मार्फत जारी विज्ञप्तिमा उनले पीडित परिवारप्रति समवेदना व्यक्त गर्दै नागरिक र धार्मिक स्थलमाथिको हिंसा अस्वीकार्य भएको बताएका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै दोषीलाई कानूनी कारवाही गर्न आग्रह गरिएको छ। विश्व संघले पाकिस्तानप्रति ऐक्यबद्धता जनाएको छ। राफा सीमा नाका हुँदै फर्किरहेका प्यालेस्टिनीहरूलाई दुर्व्यवहार गरिएको भन्दै संयुक्त राष्ट्रसंघका निकायहरूले चिन्ता व्यक्त गरेका छन्। गाजामा इजरायली आक्रमण जारी रहँदा सर्वसाधारण र संरचनामा ठूलो क्षति पुगेको छ। शरणार्थीका लागि प्रयोग हुने विद्यालयहरू ध्वस्त भएका छन्। फर्किएका नागरिकलाई अस्पताल पुर्याइएको छ। मानवीय सहायता अभियान अवरोधबीच सीमित रूपमा सञ्चालन भइरहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिका भारत अन्तरिम व्यापार सम्झौता घोषणा गरेका छन्। यसले द्विपक्षीय व्यापारलाई नयाँ उचाइमा पुर्याउने लक्ष्य राखेको छ। सम्झौता अनुसार भारतले धेरै अमेरिकी वस्तुमा शुल्क घटाउनेछ भने अमेरिकाले केही भारतीय सामानमा शुल्क पुनः समायोजन गर्नेछ। ऊर्जा, प्रविधि, औषधि र उद्योग क्षेत्रमा सहकार्य विस्तार गर्ने सहमति पनि भएको छ। भेनेजुएलामा राजनैतिक बन्दीहरूलाई लक्षित गरी ल्याइएको आम माफी विधेयकलाई लिएर तीव्र विवाद चर्किएको छ। विपक्षी गठबन्धनले प्रस्तावित कानून अपूर्ण र असमावेशी भएको आरोप लगाएको छ। सरकार पक्षले भने यसलाई राष्ट्रिय मेलमिलापतर्फको ऐतिहासिक कदम भनेको छ। संसदले चाँडै पारित गर्ने अपेक्षा गरिएको विधेयकले राजनीतिक संक्रमणको दिशामा महत्त्वपूर्ण बहस सिर्जना गरेको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।